So hello and welcome guys, आजको भिडियोमा चाहिँ म हजुरहरूलाई यो जापानिज भाषा परीक्षा जेएलपिटी को इक्जाम चाहिँ हामीले सजिलै कसरी क्र्याक गर्न सकिन्छ भन्ने विषयमा हजुरहरूलाई बताउने छु। र यी टेक्निकहरूमध्ये चाहिँ मैले प्राय धेरै जसो टेक्निकहरू चाहिँ मैले आफूले युज गरेर ल्याङ्ग्वेज स्कुल पढ्दै गर्दा नै N2 level pass गर्न सफल भएको थिएँ। र यी टेक्निकहरू युज गरेर हजुरहरूले पनि कसरी जेएलपिटी इक्जाम पास गर्न सक्नुहुन्छ भन्ने विषयमा आज हामीले यो भिडियोमा कुरा गर्नेछौँ। अब पढेर मात्र हुँदैन कि यसमा तपाईँको जेएलपिटीको इक्जाममा आउने जुन क्वेसनहरू हुन्छ, त्यो क्वेसनहरूको मार्क्सलाई चाहिँ कसरी डिभिजन गरे हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले पहिले जान्नुपर्छ। अब त्यसको बारेमा अब सँगसँगै बुझौँ है त। अब यो टेबलमा हेर्नु पर्दाखेरि चाहिँ N5 लेभलदेखि N1 लेभलसम्मको सबै मार्किङहरू छ यहाँ चाहिँ। अब सुरुमा चाहिँ मैले ओभरअल पास मार्क्स लेखेको छ। अनि ओभरअल पास मार्क्समा अब N5 को दिँदै हुनुहुन्छ भने 80 छ, N4 को 90, N3 को 95, N2 को 90 र N1 मा चाहिँ तपाईँले 100 मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ। यसभित्र चाहिँ कस्तो छ भने तपाईँ इन्डिभिजुअल सेक्टरमा जस्तै भोकाबुलरी एन्ड ग्रामर छ, अब यसमा चाहिँ कम्तीमा 19 नम्बर चाहिँ ल्याउनु पर्यो पास हुनलाई। रिडिङमा पनि कम्तीमा 19 नम्बर अनि लिसनिङमा पनि कम्तीमा 19 नम्बर ल्याउनु पर्यो 60 मार्क्समा। जस्तै अब भोकाबुलरी र ग्रामरमा तपाईँले 15 ल्याउनु भयो अनि रिडिङमा तपाईँको 50 आयो, लिसनिङमा पनि 50 आयो भने चाहिँ तपाईँको टोटल मार्क्स गर्दाखेरि 115 हुन्छ। खासमा अब 115 मार्क्स आउँदाखेरि पास हुनुपर्ने हो, तर यसमा चाहिँ फेल भइन्छ किनभने तपाईँले इन्डिभिजुअली नै पास गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मार्क्स चाहिँ कसरी ग्रेडिङ गरे हुन्छ भन्ने कुरा पनि तपाईँले इक्जाम दिन जानुभन्दा पहिले नै थाहा पाउनुपर्छ। अब यो माथिको चार्ट हेरिसकेपछि तपाईँहरूले पक्कै पनि कुन चाहिँ सेक्सनमा कति नम्बर चाहिँ मैले बेसिक ल्याउनै पर्छ र कतिसम्म ल्याउनु पर्छ त्यो जेएलपिटी N2 अथवा N3 अथवा N1 pass गर्नलाई भन्ने कुरा पक्कै पनि थाहा पाउनुभयो। र अब यति मात्र थाहा भएर हुँदैन, तपाईँले चाहिँ त्यसलाई चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय पनि जान्नुपर्ने हुन्छ। मलाई चाहिँ धेरै पहिलेदेखि टाइमको म्यानेजमेन्ट गर्न अलिकति इक्जाममा अलिक गाह्रै पर्थ्यो, तर यो जेएलपिटी इक्जाममा चाहिँ म राम्रोसँगै टाइम म्यानेजमेन्ट गरेको थिएँ। त्यसमा चाहिँ कस्तो भने मलाई खान्जी खासै राम्रोसँग आउँदैन थियो, खासै भन्दा त के भन्नु, राम्रोसँग आउँदै आउँदैन थियो र मलाई ग्रामरमा चाहिँ अलिकति राम्रो थियो। त्यसले गर्दाखेरि चाहिँ मैले आउने आउने क्वेसनहरूलाई चाहिँ पहिले गरेँ, यता भोकाबुलरीहरूतिरको यो खान्जी र जुन बुम्पुहरू हुन्छ नि त्यसलाई चाहिँ पहिले गरेँ, नआउनेलाई चाहिँ त्यत्तिकै छोडिदिएँ। अनि त्यसपछि चाहिँ सिधै म उसमा गएको दोखाइमा भनेको चाहिँ प्यासेज रिडिङमा। त्यसमा पनि सुरुको दुई तिनवटा क्वेसनहरू चाहिँ सजिलै आउँछ। त्यो सर्च गरिसकेपछि चाहिँ अब बिचमा चाहिँ अलिकति अप्ठ्यारो आइदिन्छ, लामो खाले प्यासेजहरू आउँछन् कि, अनि लास्टमा आउने एक दुईवटा क्वेसनहरू चाहिँ अलिक धेरै मार्क्सको आउँछ। अब ती क्वेसनहरू चाहिँ सजिलो हुन्छ तर अलिकति लामो हुन्छ है, पढ्नुपर्ने हुन्छ। तर पढेर यसो आइडिया लाएर गर्ने हो भने चाहिँ ती लास्टको दुईवटा क्वेसनहरू चाहिँ बिचको क्वेसनहरूभन्दा चाहिँ सल्भ गर्न अलिक सजिलो हुन्छ है। ती क्वेसनहरू मैले त्यस्तै गरेर त्यही आइडिया लगाएर लास्टको दुईवटा क्वेसनहरू पनि गरेको थिएँ। र बिचतिरको चाहिँ प्यासेज लामो थियो, अब सबै पढेर लेख्नलाई टाइम पुगेन, त्यसले गर्दाखेरि चाहिँ हचुवाको भरमा मैले बिचतिरको जुन जुनमा टाइम पुगेको थिएन र अगाडिपट्टि जुन जुन मैले नजानेर छोडेको थिएँ तिनीहरूमा चाहिँ मैले हचुवा भरमा लास्टमा लगाइदिएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले अब कुनै क्वेसनहरू गर्दै जाँदाखेरि चाहिँ अब कोही अड्किनु भयो भने त्यहीँ अड्किराख्ने होइन कि तपाईँले आउने आउने क्वेसनहरू पहिले गर्ने, नआउने क्वेसनहरूलाई त्यत्तिकै छोड्ने र लास्टमा झटारो हान्ने हो। अब झटारो हान्दाखेरि कुनै न कुनै चाहिँ मिल्छन्, ती क्वेसनहरू हल गर्नुभयो भने पनि तपाईँले त्यसबाट मिलाउनु भयो भने चाहिँ तपाईँले यो दोखाइ भनेको प्यासेज रिडिङमा पास गर्न सक्नुहुन्छ। र प्यासेज रिडिङमा पनि पास हुनुभयो, अगाडिको बुम्पो र खान्जीहरूमा पनि पास हुनुभयो भने चाहिँ तपाईँको अब बाँकी रह्यो लिसनिङ। रेडियो बजिरहेको हुन्छ, लिसनिङको क्वेसनहरू सुनाइरहेको हुन्छ, त्यो सुनाइरहेको बेलामा धेरै सोच्ने अनि निदाउनेहरू नि गर्नुभयो भने चाहिँ तपाईँको गयो हो, वान मिस्टेक गेम फिनिस जस्तो हो कि रेडियो नेपाल एकचोटि बजेपछि दोहोरिन्न भन्छन् नि, त्यस्तै हो कि यो चाहिँ। मेरो चाहिँ N2 र N4 को इक्जाम दिन जाँदाखेरि चाहिँ मैले राम्रोसँग अगाडि रेस्ट गरेर अघिल्लो दिन मैले काममा बिदा राखेर गएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई अब सुन्न पनि राम्रोसँग सुने र पास पनि भए पनि। तर लास्टमा चाहिँ के भयो भने N1 को इक्जाम दिन गएको बेलामा चाहिँ कस्तो भने अघिल्लो दिन काम थियो। अब N1 को इक्जाम एक त मैले N1 लेभलको क्वेसनहरू केही पढ्न पनि पढेको थिएन अनि प्रिपेयर पनि गरेको थिएन, यत्तिकै गएर दिने भनेर यत्तिकै फर्म भरेको थिएँ। त्यत्तिकै काम बिदा बसेर के अब पैसा यता काममा पनि नआउने अनि उता पनि फेल हुने भयो भने के काम भयो भनेर काममा पनि बिदा बस्थेन। अब त्यसले गर्दाखेरि चाहिँ इक्जामको दिन मलाई त्यो सुरुमा त रिटर्न इक्जाम भयो, त्यो सक्यो, त्यसपछि चाहिँ बिचमा ब्रेक भएको थियो अनि ब्रेकमा खाजाहरू खानेहरू गर्यो। खाजा खाएपछि त मस्त निद्रा लागेछ। अनि त्यो जुन हाम्रो लिसनिङको इक्जाम हुन्थ्यो नि, त्यो लिसनिङको इक्जाम हुँदै गर्दाखेरि चाहिँ के के सोचेछु, के के सोचेछु, झप्प निदा आएछु कि म।
अनि झप्प निदाएपछि त अब अघिल्लो क्वेसन के थियो अरे, के थियो अरे भनेर उता सोच्दा सोच्दै यतातिर अर्को क्वेसन आइरहेछ। अघिल्लो क्वेसन सोच्दा सोच्दै अब अहिले आएको क्वेसन पनि बिग्रियो कि।
देखा आपने लापरवाही का नतीजा है।
कस्तो हुन्छ भने तपाईँको अन the spot हो कि, प्रेजेन्ट, सबै प्रेजेन्ट। अगाडिको क्वेसन के थियो अरे, त्यसको एन्सर के होला भनेर सोच्न थाल्यो भने यता अब आउने क्वेसनको एन्सर पनि अब बिग्रिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ जेएलपिटीको इक्जाम दिन गएर तपाईँले पास गर्न चाहनुहुन्छ भने चाहिँ यो स्पेसल्ली लिसनिङमा यस्तो मलाई जस्तो नहुनुको लागि चाहिँ तपाईँले अघिल्लो दिन रेस्ट गरेर राम्रोसँग अब नाइट काम नगरेर हुन्छ कि अब इभिनिङ काम गरेर आएर राम्रोसँग सुत्न पाइयोस् होइन। प्रिपेरेसन लिभ भनेर त्यस्तो होइन, अब पढाइ पढाइ गर्ने त अघिल्लो दिन पढेर पनि काम छैन कि, तपाईँहरूले पहिले पढेको नै लेख्नुपर्ने हो। तपाईँहरूलाई जे जे आउँछ त्यो नै लेख्ने हो इक्जाममा। अघिल्लो दिन पढेर काम छैन। अघिल्लो दिन बिदा राख्ने भनेको ठ्याक्क रेस्ट गर्ने, अलिक आफू चिल भएर ठ्याक्क इक्जाम दिन जाने। हजुरहरूले समयको कुरालाई एकदम ख्याल गर्नु होला। मैले चाहिँ अब राम्रोसँग लिसनिङ गर्न नसक्दाखेरि चाहिँ अरूमा इन्डिभिजुअली पास भए पनि लिसनिङमा अलिकति कम नम्बर आएकोले गर्दा मलाई चाहिँ यो जेएलपिटीको N1 इक्जाममा 5 नम्बर पुगेको थिएन। त्यो N2 pass गरेको करिब 6 महिनापछि नै इक्जाम दिँदाखेरि चाहिँ त्यस्तो भएको थियो। मैले जसरी केयरलेस नगर्नु होला, अघिल्लो दिन चाहिँ राम्रोसँग रेस्ट गरेर जानु होला है त गाइज। अब चाहिँ म हजुरहरूलाई केही बोनस टिप्सहरू बताउने छु। अब कस्तो हुन्छ भने इक्जामको अघिल्लो दिन के पढ्ने भन्ने हुन्छ नि त। अब इक्जामको अघिल्लो दिन पढ्ने भन्दा पनि रिभिजन गर्ने हो। अब त्यसमा रिभिजन चाहिँ कताबाट गर्ने, कुन चाहिँ आइडिया लगाएर गर्ने भन्ने कुरो हुन्छ। मैले चाहिँ यो निहोङ्गो नो मोरी भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा चाहिँ कस्तो भने इक्जाम्पलहरू दिई दिई सिकाइरहेको हुन्छ कि। अनि त्यो भिडियोहरू मैले हेरेर हेरेर अघिल्लो दिन हेरेँ। अनि अर्को दिन बिहान पनि कस्तो भने 1 घन्टामा N2 लेभलको सबै ग्रामरहरू त्यो रिभिजन गराइदिने कि, त्यस्तो त्यस्तो भिडियोहरू पनि त्यो युट्युब च्यानलमा छ। त्यो युट्युब च्यानलको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले पछि चेक पनि गर्न सक्नुहुन्छ। हेरिराख्नु पर्दैन, हेर्दै तपाईँहरूले आफ्नो काम पनि गर्दै गर्न सक्नुहुन्छ। खाना बनाउँदै हेर्दै गरे पनि भयो, खाना खाँदै हेर्दै गरे पनि भयो होइन, यसरी पनि हेर्न सक्नुहुन्छ। मैले पनि त्यस्तै त्यस्तै गरेर हेरेर अनि इक्जाम दिन गएको थिएँ। अब कुरा रह्यो इक्जाम दिन जाँदाखेरि चाहिँ के के सामानहरू लिएर जाने भन्ने विषयमा। अब हजुरहरूले इक्जाम दिन जाँदाखेरि चाहिँ नबिर्सिकन लिएर जानुपर्ने कुरा चाहिँ एउटा तपाईँको इन्ट्रान्स फर्म, अनि त्यसपछि अर्को रह्यो तपाईँले लेख्नु पर्यो, त्यसको लागि पेन्सिल चाहियो अथवा एनपिचु अथवा स्यापी पेन्सिल जे छ त्यो लिएर जानु होला। अनि इरेजर चाहियो, त्यहाँ चाहिँ तपाईँको होन्निन काकुनिन स्योमेसो पनि चाहिन्छ, त्यसले गर्दा जाइरु कार्ड पनि लिएर जानु होला। अन्त जाइरु कार्ड अब सधैँ साथमै राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रह्यो तपाईँको एउटा घडी पनि लिएर जानु होला, सिम्पल घडी लिएर जान सक्नुहुन्छ है। अब घडीको त्यो अलार्म चाहिँ बन्द गर्नु होला, त्यहाँ चाहिँ बन्द गर्न भन्छ पक्कै पनि। अहिले भिडियो रेकर्ड गर्दै गर्दा आवाज क्लियर आउँदैन भनेर मैले एसी बन्द गरेको छु। अहिले गर्मी एकदम बढिरहेछ, त्यसले गर्दाखेरि पानी पनि लिएर जानु होला, पानी अथवा नोमिमोनो जे हुन्छ तपाईँलाई जे मनपर्छ त्यो पनि लिएर जानु होला। र बिहान चाहिँ च्यान्तो खाएर गएर राम्रोसँग इक्जाम दिनु होला। सो सबैजना पास भएको खबर सुन्न पाऊँ। अब चाहिँ हामी अर्को भिडियोमा छिटै भेट्नुपर्छ। आजलाई चाहिँ यति नै गरौँ। Bye bye, peace out, जय नेपाल।